एक जना सिटी चालकलाई गोली हानी हत्या। सोही हत्याको घटनामा सुनसरी प्रहरीले 7 जनालाई पक्राउ गरेको छ।
सुपारी दिएर मारेको कुरा अहिले नियन्त्रणमा लिएका 7 जना व्यक्तिहरूबाट स्वीकार गरेको अवस्था यहाँलाई जानकारी गराउँदछु।
दर्शकबिन, यहाँहरूलाई जानकारी गराउँ, केही दिन अगाडि मात्र एक जना सिटी चालकलाई गोली हानी हत्या गरेको थियो। सोही हत्याको घटनामा सुनसरी प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। हो दर्शकबिन, यो कुनै नौलो घटना होइन। दर्शकबिन, सुनसरी जिल्लाको रामधुनी नगरपालिका वडा नम्बर 2 स्थित रहेको शिवनगर झुम्का जाने नहरको कर्मनिया टोल स्थित भित्री सडक खण्डमा प्रदेश 10200 ह 7804 को सिटी चालकलाई गोली हानी हत्या गरेको थियो। सोही घटनामा सुनसरी प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। प्रहरीले दिएको जानकारी अनुसार केही महिना अगाडि मात्रै सिटी चालकलाई गोली हानी हत्या गरेर फरार भएको व्यक्तिहरूलाई पक्राउ गरेको सुनसरी प्रहरीले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो। सोही हत्याको घटनामा सुनसरी प्रहरीले जिल्ला सुनसरीको रामधुनी नगरपालिका वडा नम्बर 1 झुम्का बस्ने वर्ष 43 को राजेश भन्ने राजकिशोर शाह र एसएस बस्ने वर्ष 40 को नन्दकिशोर शाह, जिल्ला सप्तरी राजविराज नगरपालिका वडा नम्बर 16 बस्ने वर्ष 28 को अङ्कित शाह, एसएस वडा नम्बर 9 आँखा अस्पताल छेउ बस्ने वर्ष 28 को प्रिन्स कुमार दास, जिल्ला सुनसरीको भोगरा नरसिंह गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 34 को मोहम्मद इरफान मिया, जिल्ला सुनसरी देवानगञ्ज गाउँपालिका वडा नम्बर 4 बस्ने वर्ष 37 को गियास मन्सुरी, एस देवानगञ्ज गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 25 को मिथिलेश यादवलाई सुनसरी प्रहरीले पक्राउ गरेको छ।
रामधुनी नगरपालिका वडा नम्बर 2 सिटीको नजिकै एकजना पुरुष व्यक्ति मृत अवस्थामा, लडेको अवस्थामा र मृत भइसकेको अवस्थामा भेटिन्छ। त्यो पोस्टमार्टम पश्चात मृत्युको कारण गनसट। अब हामीले को कसले चाहिँ संलग्न छ त यो अपराधमा भन्ने सन्दर्भमा हाम्रो यो 2 महिनाको अनुसन्धान पश्चात विभिन्न स्थानीय व्यक्तिहरूको सँग बुझ्ने कार्य, घर परिवारसँग र प्राविधिक पक्षहरूलाई विश्लेषण गरी हाल हामी आएर तथ्यगत रूपमा आइसकेका छौँ। मृतक ऐजन वडा नम्बर 2 का वर्ष 45 को दिनेश चौधरी रहेको थियो र दिनेश चौधरीलाई ऐजन पालिका 1 का दुईजना व्यक्तिहरू नन्दकिशोर शाह र राजकिशोर शाहले सिटी चालक मृतक धामी झाँक्री भएको र धामी झाँक्री भएकै कारणले ती दुई शाह दाजुभाइको परिवारका सदस्यहरू छोरी र आमालाई सधैँ तान्त्रिक तन्त्रमन्त्र गरेर सधैँ बिरामी बनाइराखेको भन्ने चाहिँ उहाँहरूले आरोप लगाएर लामो समयदेखि यो 6-7 वर्षभन्दा अगाडिदेखि नै घरमा त्यो समस्या भइसकेपछि उहाँहरूले बेला बेलामा छलफल लगायतका कुराहरू पनि सार्वजनिक गरेको अवस्था हामीले बुझ्यौँ र उनीहरूले यो लामो समयसम्म परिवारका सदस्यहरूलाई तन्त्रमन्त्र गरेर बिरामी बनाई परिवारमा दुःख हैरानी दिएको कारणले गर्दा निजले विभिन्न व्यक्तिहरूसँग सहयोग लिएर केही रकम लेनदेन गरेर यो भन्नलाई सुपारी भनिने गरेको रहेछ, सुपारी दिएर मारेको कुरा अहिले नियन्त्रणमा लिएका 7 जना व्यक्तिहरूबाट स्वीकार गरेको अवस्था यहाँलाई जानकारी गराउँदछु। गतेदेखि नै सम्मानित जिल्ला अदालत सुनसरीबाट दिन 12 म्याद लिई थप विस्तृत अनुसन्धान भइरहेको समेत यहाँहरूलाई जानकारी गराउँछु। अहिले दुईजना शाह दाजुभाइमा राजकिशोर शाह, नन्दकिशोर शाह, त्यस्तै गरेर अङ्कित शाह, प्रिन्स कुमार दास, मोहम्मद इमरान मिया, गियास मन्सुरी र मिथिलेश यादव रहेको छ। विशेष अनुसन्धानबाट केहीलाई सप्तरीबाट र केहीलाई चाहिँ हामीले भारतसँगको बोर्डर नजिकबाट र केही व्यक्तिलाई विभिन्न यो सुनसरी इनौराकै विभिन्न ठाउँहरूबाट स्थानबाट पक्राउ गरेको छ। अब अहिले हाम्रो प्रारम्भिकमा चाहिँ 6,50,000को लेनदेन भएको छ। घटना हुनुभन्दा अगाडि 3 लाख रुपियाँ दिएको र घटना भइसके पश्चात 3.5 लाख रुपियाँ दिएको समेत। यो अलिकति कस्तो छ भने जसलाई समस्या भयो ऊ आफै त्यो घटनामा पुगेर मार्ने कार्य गरेको छैन र उनले केही व्यक्तिहरूलाई योजना बनाउनलाई यो आफ्नो योजना भन्छन् र केही व्यक्तिहरूको सहयोग लिन्छन् र केही व्यक्तिहरूले फेरि मार्ने मान्छे खोज्छन् र घटनामा मार्ने मान्छे पुगेर गोली हान्नेसम्मको मान्छेहरू हामीसँग नियन्त्रणमा रहेका छन्।